सिलिचोङ्ग गाउँपालिकाको पहिरोमा दुःखलाग्दो एउटा अनि मायालाग्दो भनौँ एउटा हृदयस्पर्शी फोटो हामीले हेरेका थियौँ। यो फोटो जसले डोकोमाथि आफ्नो सानो नानी बाबुलाई बोकेर फर्केर हेरिरहेको छ, लाग्छ आफ्नो गाउँघरलाई बिदाबारी गरेर सधैँको लागि हिँड्ने जस्तो पनि देख्छौँ हामीले। आज उहाँकै समूहमा म आइपुगेको छु र विशेष उहाँ, तपाईँको नाम?
मेरो नाम जलकुबीर राई हो।
तपाईँको यो फोटो छ नि होइन, कसले खिच्नु भएको यो फोटो?
यो अब कसले खिच्यो, अब
थाहा पाउनु भएन। यो तपाईँ यी परिवार लिएर कहाँ हिँड्नु भएको?
हामी चित्रे हिँडेका थियौँ।
चित्रे हिँड्नु भएको थियो। यो घटना घटेको तुरुन्तै हो कि दिनको धेरै दिनको बादमा?
त्यो 27 गते अब पहिरो गयो, अब 28 गतेको दिन हो यो।
28 गतेको दिन। अनि तपाईँ यस परिवारमा को को हुनुहुन्छ तपाईँको?
हामी अब 4जना छौँ।
चारजना। को को भन्नुहोस् त?
त्यही अब छोराछोरी, अब श्रीमती, म, त्यति।
छोरा र छोरी, श्रीमती, तपाईँ हुनुहुन्छ।
हजुर।
आमा बाबु
आमा बाबु छैन, अब बित्नुभयो।
मतलब पहिरोले त होइन नि? तपाईँको पहिरोले क्षति गरेको चाहिँ के के कस्तो के छ?
क्षति त अब खासै अब त्यस्तै जग्गा जमिन
पहिरोले लग्यो कि लगेन तपाईँको जग्गा जमिन?
लगेको छ। अब हामीले विशेष अलैँचीका लागि अब पाइपहरू लग्यो। अब
ए हजुर हुन्छ। अब विशेष गरी हामीले चेप्चेवा र बेसिन्दालाई गरेर हामीले प्रत्येक 106 घरलाई चाहिँ हामी होइन चामल एक एक बोरा त हामीले दिएका छौँ भने यो नगद पनि तपाईँलाई त्यो तपाईँको फोटो हेर्दा एकदमै दिल छुयो होइन, मन छुयो। तपाईँको दुःखमा गर्न केही नसके पनि तपाईँको दुःखमा दुःखी अवश्य पनि हुन सक्छौँ। त्यसैले तपाईँलाई सहयोग भनेको राहत भनेको चाहिँ सरकारबाट वडाबाट आउँछ। यो चाहिँ एउटा मलाई सहयोग गर्नेहरूको सहयोगबाट तपाईँको निम्ति केही मायाको एउटा चिनो सम्म होइन, मायाको कोसेली स्वरूप तपाईँलाई रु 2000 रुपियाँ दिँदछु, तपाईँले स्वीकार्नुहोस् है त। हुन्छ, तपाईँलाई खाल्सा। तपाईँको परिचय पाउन।
मेरो जङ्गबहादुर राई हो सर।
जङ्गबहादुर, तपाईँ बेसिन्दाको होइन त?
हजुर।
तपाईँको अहिले जुन बाढी पहिरोले के के क्षति गर्यो अलिक भनिदिनुहोस् न।
मेरो क्षति भनेको खासै त्यस्तो गरेको छैन, त्यो मानवीय मेरो श्रीमती चाहिँ बगाउनु भएको छ, एउटा गर्भवती हुनुहुन्थ्यो उहाँ।
तपाईँको घर पहिरोमा थियो अथवा श्रीमतीको ससुराली घर?
होइन, मेरो थिएन, मेरो श्रीमती ससुराली। हजुर हजुर
ससुरालीमा हुनुहुन्थ्यो तपाईँ श्रीमती।
हजुर हजुर सर।
तपाईँको अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो परिवारमा बुवा मम्मी म मात्रै। अब दिदीहरू दुईजना हुनुहुन्थ्यो, बिहे गरेर गइसक्नु भयो।
बुबा मम्मी सबै। तपाईँको सिर्फ तपाईँको श्रीमती पहिरोले लग्यो सदा सदाको लागि।
हजुर हजुर।
भर्खरकै हुनुहुन्छ, कति उमेर भयो होला?
अहिले 20।
20 वर्ष। 20 वर्षको उमेरमा सुन्दर सपना थियो तपाईँको होइन? श्रीमती प्रेग्नेन्ट भयो, तपाईँको जीवनमा अझ खुसी थपिएको थियो। बिस्तार बिस्तार 9 महिना पुग्छ, श्रीमती खुसी दिन्छ सन्तान। ती खुसीहरू अझ कोपिलामै टिपेर फ्याँकियो, मिल्काइयो सदा सदाको लागि। कस्तो फिल भइरहेछ तपाईँलाई?
होइन, मलाई त अब कस्तो अब सोच्नुपर्छ कि मैले मेरो पनि भाग्य त्यस्तै थियो होला, अब उसको पनि त्यस्तै थियो। अब एउटा भावीको लेखाइ अब के गर्नु होइन, भोगेर अब उसले भावीले जे लेखेको छ त्यही भोग्नुपर्ने रहेछ, त्यही मलाई फिल भइरहेछ। अब त्यस्तै
जुन घटना घट्दा तपाईँले कसरी थाहा पाउनुभयो? त्यतिखेर तपाईँ चाहिँ कहाँनिर आउनुहुन्थ्यो?
म त्यतिखेर मकालु गएको थिएँ एउटा
मकालु।
रोजगारीको सिलसिलामा।
त्यो घटना घटेको कति दिनमा थाहा पाउनुभयो?
मैले हुन त्यही त्यसको भोलिपल्ट थाहा पाएको थियो।
थाहा पाउँदा कस्तो भयो? एक्कासी त्यो कुरा जब होइन श्रीमती पहिरोले सदाको लागि लगेर बेपत्ता पारे खबर आएपछि कस्तो फिल भयो?
म त्यतिखेर सर अब हजारौँ छङ्गादेखि चाहिँ तलादेखि चाहिँ झरे जस्तो लाग्यो। अब हुन त के गर्नु, गइसकेको मान्छेलाई अब हरेक रुवाबासी गरेर दुःख गरेर के अब के गर्नु, के अब फर्केर नआउने त्यस्तै फिल भइरहेको थियो मलाई सर। कति दुःख।
विरक्त लाग्यो होला है। त्यो रात कसरी सुत्नुभयो?
त्यही रात त म खासै त्यस्तो सुतेको उनै भएन, अब त्यत्तिकै निन्द्रा नै लागेन भनौँ। अब
तपाईँको माघी बिहा कि प्रेम विवाह?
मेरो प्रेम विवाह छ।
त्यति धेरै प्रेम गरेर दुःख सुख सँगै जिउने सँगै मर्ने कसम खाएर एउटा जोडी बाँधिनु भएको थियो। त्यति मात्रै नभएर पेटमा एउटा भविष्यको एउटा सुन्दर आफ्नो संसार एउटा खुसी लिएर आउने क्रममा यस्तो घटिदियो। त्यो ठाउँ देख्दा अहिले विरक्त लाग्दो छ, पहिरोले सबै लगेको छ। त्यही तल खोल्सामा बेसिन्दा छाँगामा सबै परिवारलाई अरू अरू परिवारलाई पनि खाँदेका छन् होइन, त्यो ठाउँ हेर्दा कस्तो लाग्छ?
त्यो ठाउँ हेर्दाखेरि मलाई अब के भन्नु सर, अब आँसुको खोलो नै बग्छ, आँसु नै जहिले आउँछ, तर के गर्नु, आँसु बगाएर अब जिन्दगी नचल्ने रहेछ भनेर मैले त्यत्तिकै उ गरिरहेको छु। हेर्दाखेरि त्यो ठाउँमा अब त्यहाँ चाहिँ नबसौँ, नजाउँ, अब नहेरौँ जस्तो लाग्छ सर त्यो।
अझै पनि कति झल्को आउँदो होला होइन, श्रीमतीले माया गरेका अनि भोको तिर्खा हेरेका, मिठो मिठो कल्पना गरेका त्यो श्रीमतीको मिठो बोलीहरू सम्झिनुहुन्छ होला है।
अहिले पनि सर अब त्यो चाहिँ घटना चाहिँ त्यो सपना जस्तो लागिरहेछ अझै पनि। तर सपना जस्तो यताउता जाँदाखेरि म त्यो पहिरो नदेख्दाखेरि सपना जस्तो लाग्छ, तर त्यहाँ गएर चाहिँ वास्तविकता हेर्दाखेरि मलाई विपना जस्तो फिल हुन्छ, त्यहाँ चाहिँ सपना जस्तो लागिरहेछ अझ पनि सर मलाई।
दुःख लाग्यो यो तपाईँको दुःखको घडीमा तपाईँलाई हामी गर्न त के नै सक्छौँ र, तर तपाईँ एक्लो दुःखी हुनुहुन्न है। हामी टाढा बसे पनि जसले यो घटना सुनिरहेका छन् र जसले यो भिडियो मार्फत तपाईँको दुःखलाई हेर्नुहुन्छ नि, उहाँहरू पनि अवश्य दुःखी हुनुहुनेछ। हरेस नखानु, जिन्दगी डल्लै छ तपाईँको, तर तपाईँको परिवारमा अरू सुरक्षित छ, तपाईँको श्रीमती बगाएर दुःखी छौँ। यो दुःखको बेला एउटा मानवीयताको हैसियतले तपाईँलाई हाम्रो स्वर्गीयले दिने सहयोगबाट रु 2000 रुपियाँ म तपाईँलाई दिन्छु है त, स्वीकार्नु होला। यो रु 2000 रुपियाँ छ, तपाईँलाई हुने त केही पनि होइन, र तपाईँले यो सम्झिनुहोस्, एउटा मायाको एउटा होइन कोसेली सम्झिकन तपाईँले स्वीकार्नु होला है त। यो तपाईँलाई केही खर्चको रूपमा दिएको छु मैले। अन्त्यमा हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, तपाईँको केही गुनासोहरू, मनमा दुःखहरू छ भने भनिदिनुहुन्छ कि?
होइन सर, गुनासो भनेको अब मलाई खासै केही छैन। अब यति तपाईँहरू मिडिया आएर चाहिँ मेरो प्रत्यक्ष अब मैले प्रसारण गर्न पाउँदाखेरि, तपाईँहरू सामु यस्तै अब कुराहरू राख्न पाउँदाखेरि म अति नै खुसी छु। अब यति दुःखद अब घटना भए तापनि म यति सबै दर्शकहरू सामु र सबै मिडिया उसमा चाहिँ मैले आफ्नो कुरा राख्न पाउँदाखेरि म खुसी छु, खुसी लाग्यो। तपाईँहरूले अब साथ सहयोग दिनुभयो, त्यसमा पनि धेरै म खुसी छु सर।
धन्यवाद तपाईँलाई पनि, र तपाईँको जिन्दगी यसरी नै सधैँभरि हिम्मतसहित खुसी साथ बिताउनु होला, मेरो कामना अनि हाम्रो प्रार्थना छ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
नमस्कार अनि स्वागत छ सम्पूर्णलाई। म श्याम कुलुङ। यति बेला नेपालको पूर्वी जिल्ला संखुवासभा जिल्लाको एकदमै विकट सिलिचोङ्ग गाउँपालिका वडा नम्बर 1 स्थित उपस्थित भएको छु र यो समय 2077 सालको यो बाढी पहिरोले सबैभन्दा धेरै क्षति गरेको जिल्ला भनौँ अनि गाउँपालिका भनौँ, यहीँ सिलिचोङ्ग गाउँपालिका हो। यति धेरै बाढी पहिरोले क्षति गरेको छ, धन जनको पुरा क्षति गरेको छ भने 8 घर पूर्णतै बगाएको छ भने अरू जम्मा 106 घरभन्दा अझ बढी नै विस्थापित भइरहेको अवस्था छ। र जहाँ कतिको एउटा पहाडको ठाउँमा पाखा पखेरुलाई दुःख गरेर खनजोत गरेर लगाएका आफ्नो खेतीबाली बगाएर मान्छेले यो एउटा निराशजनक एउटा होइन यो दुःखको घडीमा छन्। यही समय म पनि यहाँ आइपुगेको छु केस रिपोर्टिङको लागि र यहाँ हुनुहुन्छ तिनजना, जम्मा अरू व्यक्तिहरूसँग त मैले भेट्न सकिनँ, अहिले चाहिँ मसँग हुनुहुन्छ ती घर परिवार बगाइरहेका र जीवित रहेका परिवारहरू तिनजना हुनुहुन्छ। म उहाँसँग थोरै रिपोर्ट लिनेछु है त। तपाईँको नाम भनिदिनुहोस् न।
गोबा सिंह।
गोपा सिंह। तपाईँको भिडियो हामीले हेऱ्यौँ, तपाईँले त्यो चाहिँ मुखमा लेदै लेदो आयो भन्दै बोलेको मैले देखेको थिएँ होइन। अहिले के कस्तो अवस्था छ? तपाईँको हातमा एउटा जुन चोट लागेको अझै पनि बाँधिराख्नु भएको छ, कस्तो छ अवस्था तपाईँको?
अब पहिले मलाई अब पीडितमाथि पीडित पहिरोले बनाएकै हो, तर भगवान्ले नै बगाएको होला, भगवान्ले नै म बचाएको हो। दुनियाँ समाज दुनियाँलाई भगवान् त तपाईँहरू यति बेला सरहरू हो भगवान्। तपाईँहरूको बिचमा मलाई जे भए पनि एक दुई दिन बाँच्नु थिएछ र यति बेला उकास पनि म हुँदैछ गर्दैछ, पुरा हाम्रो पीडित मामुली हराउँदैछ, दुःख सुख जस्तोको तस्तो मेरो ज्ञान आउँदैछ र यसमा धन्यवाद म मान्दछु। मान्छे भनेको यस्तो रहेछ, मर्ने बेलामा दुःख यस्तो भए।
हजुर, तपाईँको यो बुढेसकालमा त्यही गाउँठाउँमा जन्मेर हुर्केर यत्रो उमेर बित्दा अहिले यति दुःखद घटना घट्यो होइन, तपाईँको परिवारमा को को हुनुहुन्थ्यो, अहिले को को हुनुहुन्छ?
हाम्रो परिवारमा अब छोराहरू छुटेको छ, कोही परदेशमा छ। हाम्रो भित्र हामी बसेको भित्र चाहिँ चारजना थियौँ। चारजनामा एकजना त्यति बेला पहिरो पीडित भएको दिन चाहिँ उता परदेश लागि गयो। आमा छोरी म बुबा तिन भाइ बसेको, तिनजना बसेकोमा छोरी र आमा चाहिँ पहिरो आएको साथ यता कौसीदेखि उता फालेछ र अथवा जगेछ। म आफू चाहिँ पहिरोको बिचमा परेको।
भनेपछि तपाईँको घर जग्गा त बगाएर लग्यो, तर तपाईँको परिवार त सुरक्षित हुनुहुन्छ।
चित्त हुन्छ सन्चै।
चोटपटक लागेको पनि तपाईँलाई हो परिवारमा?
चोटपटक लागेको पनि पुरा उकास भयो। उकास हजुर हजुर, म नै हो चोट परेको, मुख्य कुरो म नै हो।
तपाईँ नै हुनुहुन्छ चोट लागेको?
तर उकास भयो, उकास हुँदैछ मलाई। जसरी भए पनि हामीलाई फ्रीमा उकास भई हुँदैछ भन्नु
ए, फ्रीमा नै उपचार भइरहेछ। जे होस्, हाम्रो सरकारबाट अनि हाम्रो गाउँपालिकाबाट अनि वडाबाट पाउने साथ सहयोग पाइराख्नु भएको छैन त?
पाइरहेको छ। हजुर पाइरहेको छ, पाउन भएको छ, खाँदैछु, लाउँदैछु, उपचार पनि हुँदैछ। धन्यवाद मेरो मनमा चाहिँ मान्दैछु।
तपाईँको दुःखमा दुखित छु, तर तपाईँलाई भेट्न पाउँदा म पनि खुसी छु होइन। म चाहिँ अहिले काठमाडौँबाट आएको हुँ। धेरैजनाले मलाई विश्वास गर्नुभएको छ अनि धेरैजनाले आज प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा मलाई सहयोग गर्नुभएछ, जुनहरूको सहयोग लिएर म पनि यहाँसम्म आइपुगेँ। र यहाँ चामल त हामीले सब 106 घरलाई दिइरहेछौँ भने तपाईँलाई नगद पनि दिन चाहन्छु है त। तपाईँलाई पुग्ने त केही होइन, तर पनि तपाईँको यो एउटा पीडामा, एउटा यो दुःखको घडीमा केही सान्त्वना हुन्छ भनिकन।
हजुर ल सर, के गर्नु तपाईँहरूको दुःख अब सुख भए। अब म तपाईँहरू।
धेर त छैन, तपाईँलाई म यहाँ रु 2000 रुपियाँ दिँदैछु। यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई सहयोग भनेको चाहिँ सरकारबाट आउँछ। यो त एउटा सिर्फ तपाईँहरूको गाउँघर, मेरो पनि गाउँघर होइन, तपाईँहरूको यो दुःखमा हामी पनि दुखित छौँ। है, दुखित हुँदा एउटा मायाको चिनो तपाईँलाई एउटा सम्झना गरेको छौँ है भन्नेको लागि चाहिँ यो दिँदैछु, तपाईँले स्वीकार्नुहोस् है त यो। अच्छा, र यता फेरि म कन्टिन्यूमा जानेछु। तपाईँको चाहिँ नाम?
मेरो जुद्धबहादुर राई।
तपाईँको चाहिँ परिवारमा को को हुनुहुन्छ र त्यो घटनाको बारेमा अलिकति के कस्तो भएको छ भनिदिनुहोस् न।
मलाई त अब खै फोन बसिरहेको थियो। हाम्रो दुईजना छोरा र छोरी र बुढीको हो पहिरोले। अब हामीहरू जीवित भएको चाहिँ अब एउटा छोरा, बुहारी, नाति छ हो। हजुर, त्यति हो। हामी
तपाईँको घर जग्गा त बगाएर लगेन होइन,
लग्यो हजुर घर।
धन त क्षति भयो, जनको चाहिँ क्षति भयो कि भएन?
जनको क्षति दुईजना भयो नि, भयो।
दुईजना तपाईँको परिवारमा जानुभयो पहिरोमा,
हजुर हजुर। त्यहाँदेखि हाम्रो छोरी, एउटा हाम्रो बुढी।
को को जानुभयो तपाईँको? दर्शकवृन्दहरू, म स्तब्ध छु, कुन शब्दमा आज यहाँहरूको पीडालाई पोखाउँ। अझ यो एकान्त ठाउँ छ, यति नै दुर्गम ठाउँ छ। नेपालमा आज धेरै ठाउँहरूमा, मतलब सिन्धुपाल्चोक एरियामा पहिरो गएको छ, तर त्यहाँ यातायातको सुविधा भएको कारणले त्यहाँ धेरै समाजसेवीहरू अनि कति मिडिया पर्सनहरू पुगेर धेरै रिपोर्ट ल्याए, तर यो ठाउँमा रिपोर्ट ल्याउने व्यक्ति एकदमै नितान्त खाँचो छ र आइपुग्न सहज छैन। अझ धेरै ठाउँमा डोजरले खनेर ती लासालाई खोजिरहेका छन् भने तर अझै बेसिन्दामा घटेको घटनामा कुनै पनि न त्यहाँ डोजर पुग्न सक्छ, यहाँसम्म कि मान्छे पनि पुग्न सकेका छैनन्। त्यहाँ तल फेदमा पुरा थुप्रिएको छ, हामीले देख्यौँ। यो जुन बेसिन्दा साँगाको फेदमा सायद ती बगेका परिवारहरू ती नै छन् होला, तर गर्न के सकोस्, आफ्नो श्रीमती आफ्नो छोरीलाई गुमाएर आज एक्लो जिन्दगी बिताइरहनु भएको छ यो नितान्त कुना ठाउँमा। त्यसैले उहाँहरूको दुःखमा, उहाँहरूको पीडामा हामी दुखित छौँ। उहाँहरूको न्युज फोटोलाई मैले पोस्ट गर्दा मलाई धेरैजनाले मलाई सहयोग गर्नुभएको छ। जुन सहयोग लिएर चाहिँ म यहाँसम्म आएको छु भन्ने उहाँसँग कुराकानी गरिरहेको छु। उहाँको दुःखमा गर्न म के नै सक्छु र? त्यसैले यो सबै सामु सहयोगीहरू जति पनि हाम्रो समाजसेवीहरू हुनुहुन्छ र हाम्रो जति पनि सरकारी निकायसम्म चाहिँ यो राम्ररी पुगोस् र उहाँहरूको दुःखमा साथ सहयोग होस् भनिकन म अनुरोध गर्दै उहाँलाई पनि म केही रकम सहयोग गर्न चाहन्छु। उहाँको आफ्नो श्रीमती र छोरीलाई गुमाएको पीडामा हुन त के नै हुन्छ र, तरै पनि एउटा मानवले गर्ने एउटा सेवा र धर्म यही हो।
सायद मान्छेले आज कसैको सफलतामा फुलको माला लाएर हजारौँ भाषण दिएर कसैको प्रशंसा गर्ला, कतिले सेबासी देला, तर त्योभन्दा पनि आज उत्तम अनि असल चाहिँ यही हो, दुःखमा परेको बेला एक शब्द सान्त्वनाको शब्द बोल्नु अनि एक गाँस खुवाउनु नै ठुलो हुनेछ। त्यसैले म यति बेला उहाँलाई चाहिँ उहाँको परेको दुःखलाई बुझेर रु 3000 रुपियाँ, यो नसम्झिनुहोस् मैले पक्षपात गरेर कसैलाई दिएको भन्नु खोजेको होइन, सम्मान रूपले मैले सामल्दैछु नि उहाँको यो एकदमै दुःख लागेर उहाँलाई चाहिँ रु 3000 रुपियाँ तपाईँलाई म सहयोग गर्न चाहन्छु, तपाईँले स्वीकार्नुहोस् है त। यो चाहिँ 3000 रुपियाँ छ तपाईँलाई। र फेरि अलिकति म कुरा गर्न चाहन्छु, अब तपाईँको परिवार श्रीमती र छोरी बिते, पहिरोले लिएर गए होइन, तपाईँले खोज्न नै के सक्नुहुन्थेन, पहिरो लगी त हाल्यो, कहीँ कतै हेर्नुभयो होला कि हेर्नु भएन?
लगिहाल्यो भएन हजुर, हेरेन हो, काहीँ पनि देख्नु पाएन, के गर्ने त्यस्तै हो।
मतलब सरकारी निकायबाट केही त्यो पहिरोमा खोज्ने अथवा त्यहाँ केही काम भयो कि भएन त्यस्तो?
खोज्नु भयो अरे भन्छौ, म त अब गोठमा थियौँ कि खोज्यौँ छैन भन्नुभयो अब सरहरूले सबैले। त्यहाँदेखि त अब के भन्नु, अब भेटेन भन्छ, चिनी दसिना छैन भन्यो, अब भेटेन भन्नुभयो।
केही चिन्ह जसी भेटेन
त्यहाँदेखि चाहिँ अब के गर्नु, त्यहाँदेखि त अब कहाँ नभेटेको त कहाँ खोज्नु भन्नु भएको हो। त्यहाँदेखि अब हजुर
अब यो पीडामा है अब गर्न नै के सकिन्छ र? धन सम्पत्ति भरे पनि पाइँदैन, तर तपाईँको त सम्पत्ति घर जग्गा पनि गयो, साथ दिने जीवनभरि साथ दिने श्रीमती पनि छोरी पनि गयो, तपाईँको मनमा धेरै पीडा छ। अब हामी गर्न के सक्छौँ, तर दुखित हुनुहुन्छ, हामी पनि दुखित छौँ, यो नसम्झिनुहोस्, हामी टाढा बसी पनि तपाईँहरूको पीडामा हामी पनि दुखित छौँ। र आउने दिनको लागि तपाईँ के कस्तो सोच बनाउनु भएको छ? अब तपाईँको घर कहाँ बनाउने के मन गर्नुभएको छ?
खै सरकारले कहाँ राखिदिन्छ भनेर त्यो सोचिरहेको छु, के गर्ने हो अब आफूको त जग्गा जमिन नै लगिसक्यो, के गर्ने, त्यस्तो हो हाम्रो मनमा चाहिँ छ हजुर।
अनि परिवारमा अरू को को हुनुहुन्छ? अब
परिवारमा एकजना छोरा, दुईजना, एकजना नाति, एकजना बुहारी छ, त्यति हो।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
बुहारी त यतै हुनुहुन्थ्यो, अहिले कता पनि गयो, छोरा त उता मलेसियामा।
छोरासँग सल्लाह के गरिराख्नु भएको छ? कतातिर घर बनाउने के सल्लाह त भएको हुँदै होला नि?
खै अहिलेसम्म भएकै छैन सर, अब के उनीहरू उसलाई पनि खै के गर्छ सरकारले भन्दैछ, अब त्यस्तै हो।
तपाईँहरूको त्यो बेसिन्दामा पहिरोले लगेपछि अन्त त्यहीँ जग्गा छ कि छैन?
छैन हजुर,
अन्त घडेरी लिनु भएको छ कि छैन?
छैन छैन, अन्त छैन, कहीँ पनि लिएको पनि छैन हजुर।
यता हाम्रो बुवा पनि सोधे, बुवा तपाईँको अन्त घडेरी छ कि छैन? घडेरी
गरेर अन्त मेरो भए नभए अब जग्गा त छ, तर त्यस्तो बिरालो
जग्गा चाहिँ कहाँ छ? त्यहीँ नै हो,
ती होइन। अब मेरो नाममा बेसिन्दामा मेरो नाममा 7 किता मेरो जग्गा छ धनीपुरुषसँगको।
बेसिन्दामै?
एक किता चाहिँ भोक्यो, 6 किता त छ, तर अब बिरालो ठाउँमा अलिक डर लाग्छ न है गरेर।
मतलब तपाईँको त्यही बेसिन्दामा मात्रै तपाईँको जग्गा छ होइन त?
अरू ठाउँ छैन, बेसिन्दामै हो मेरो जग्गा। तर अब पहिरो गएपछि आहा नै थियो बुढापाकाको कथा। सापले तर्साएपछि लहराको डर, पहिरोले तर्साए बालुले तर्साएपछि मुराको डर, यो पहिरोले तर्साएपछि बस्नु अलिक कता अलिक डर लाग्छ न है। छ जग्गा त छ नि त पोखेर अब हाम्रो डुङ्गेरी
यो विषयमा एकछिन कुरा गर्नेछु। यति बेला म जोडिन्छु यता हाम्रो भाइ एकदमै जवान ह्यान्डसम हुनुहुन्छ, तर उहाँको पीडा छ मनमा, उहाँको जीवनमा तहस नहस भएको छ, उहाँको जिन्दगीमा एउटा सिसा जस्तै उहाँको सपनाहरू टुक्रा टुक्रा भएको छ, जो जोडेर जोड्न सकिन्न। तपाईँको नाम?
नमस्कार, मेरो नाम पदम कुलुङ।
पदम कुलुङ। तपाईँ बेसिन्दाको हुनुहुन्छ होइन त?
हजुर, म बेसिन्दाको।
तपाईँको चाहिँ घर जग्गा के के बगायो के छ अलिक भनिदिनुहोस् न।
मेरो घर सबै जग्गाहरू सबै बगाइसक्यो।
घर जग्गा त बगायो, तपाईँको परिवार कस्तो के, को को बगाउनु भयो, कस्तो के छ?
मेरो परिवार भनेको अब दिदी, बहिनी, मम्मी, बुवा चारजना।
चारजना परिवार पहिरोमा जानु। तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यतिखेर मकालुमा काम गर्न गएको थिएँ।
भनेपछि अहिले जम्मा कतिजना परिवार चाहिँ जीवित हुनुहुन्छ तपाईँको परिवार?
म एक्लै।
तपाईँ एक्लै? आमा बुबा दिदी
बहिनी बगाए
सबै बगाइलग्यो।
हजुर, म एक्लै।
पाँचजनाको जन्म एक भाइ मात्र काममा गइहाल्यो र
ओ my गड, काममा गएर बचेको, जवानी उमेर छ, एक्लो छ अब जिन्दगी, अब कसरी जिन्दगी चलाउने त?
बसेको उता खनबारीमा एक
अब हेर्नुहोस् त, तपाईँ के पढ्दै हुनुहुन्छ?
होइन, मैले पढ्न पनि छोडेको, अब घरको एकदम स्थिति नै छैन।
बिहे गर्नु भएको छैन,
छैन।
अनि सबै परिवार गइसक्यो, पहिरो लगिसक्यो सदाको लागि होइन? तपाईँले के सोच्नु भएको छ त अब त्यो गाउँठाउँमा बस्ने अथवा के गर्ने, कसरी के सोच्नु भएको छ?
अब गाउँठाउँमा बस्ने ठाउँै छैन त्यस्तो, अब जोखिम ठाउँमा कसरी बस्नु। अब कता अब सरकारले लानुहुन्छ, कता राख्नुहुन्छ, त्यहाँ बसेर अब जीवन बचाउनु पर्यो। अब खानुको लागि पेट पाल्न त
अनि तपाईँको घरमा भएको अन्न जुन खानेकुराहरू थियो होइन, अन्न सबै बगाइलग्यो, जति पनि घरमा भएको पैसा पनि त बगाइलग्यो नि त। तपाईँसँग ब्याङ्क ब्यालेन्स छ कि छैन?
छैन, केही पनि छैन।
साथमा पैसा कति छ तपाईँसँग?
मसँग छैन अहिले पैसा।
अनि अहिलेसम्म के खाएर कसरी बाँचिराख्नु भएको छ?
अहिलेसम्म अब सरकारले राहत दिनुभएको छ, त्यही खाएर बसिरहेको छु म।
त्यही राहतकै भरमा। यो राहत पनि त सधैँभरि त पाइँदैन, 2 महिना 3 महिना 6 महिना पाइएला होइन। त्यसपछि के सोच्नु भएको छ त? एउटा जवान हुनुहुन्छ, तपाईँको मनमा कस्तो लागिरहेछ? पीडा त भएकै छ, तैपनि
हजुर, अब खै के गर्नु, अब के गरेर खानु, त्यस्तै मात्र अब।
सोच्नु चाहिँ के? तपाईँको घडेरी कता छ? छैन त्यहाँ। अन्त तपाईँको घडेरी छ कि छैन?
छैन छैन।
बेसिन्दा बाहेक अन्त घडेरी छैन होइन? भन्नुहोस् है, तपाईँको घडेरी अन्त छ भने भन्नुहोस्, तपाईँको घर बनाइदिने जिम्मा म लिन्छु।
छैन छैन।
घडेरी नै छैन। उहाँको दुःख सुन्दा सायद एउटा फिल्मको कथा जस्तो लाग्छ। कथा पक्कै पनि होइन, यो वास्तविक छ। यति जवान उमेरमा, खाउँ खाउँ लाउँ लाउँको उमेरमा उहाँ गरोस् नै के? न घर छ, न सम्पत्ति छ, न अन्न, सबै बगाएर लगे, यहाँसम्म सबै परिवार नै लगे, एकजना मात्रै जीवित हुनुहुन्छ। यो दुःखको घडीमा आज म धेरै दुःखी छु र मलाई जहाँसम्म लाग्छ हाम्रो समाजसेवी सहयोगीहरू अनि जो जो यस च्यानलमा जोडिनु भएको छ उहाँहरूको पनि मन छुनेछ। उहाँको यो दुःखमा हामी गर्न केही नसके पनि हामी धेरै दुःखी छौँ। हाम्रो सायद आँसु बाहिर बग्दाखेरि हाम्रो मन हल्का र शान्त हुन्छ, तर हामी यसरी रुन पनि सक्दैनौँ भने यहाँ हाम्रो दाइ रोइरहनु भएको छ। उहाँ हाम्रो भाइको पीडा झन् कसरी पोखाउँ? परिवारमा कोही त छैन। कतिन्जेल सरकारको एउटा सहारामा कतिन्जेल बाँच्ने, तर पनि अब ती परिवार बगायो भन्दैमा आफू पनि त मर्नु भएन नि, एउटा बाँच्ने आशा लिइराख्नु भएको छ। म अनुरोध गर्दछु अझै पनि तपाईँहरूले यो भिडियो हेरेर उहाँहरूको यो दुःखमा अझै पनि साथ सहयोग गर्न चाहनुहुन्छ भने कृपया मसँग जोडिनुहोला। र हाम्रो भाइको दुःख एकदमै दुःख लाग्यो। उहाँको कोही परिवार त हुनुहुन्छ, उहाँ हाम्रो बाको चोट मात्रै लाग्यो, घर जग्गा गए पनि तर परिवार छन्, केही आशा हुन्छ, तातो चिसो बनाएर दिने कोही छन्, उहाँको पनि कोही छैन, यहाँ भाइको त छैन बिचरा। सायद धेरैजना यो गाउँठाउँमा माया पाएन भने यो भाइले सदाको लागि आफ्नो बेसिन्दा गाउँ यो जिल्ला नै छोडेर सायद पलायन हुनुपर्छ। भोलिको दिनमा सहरमा पसेर कस्तो अवस्थामा बाँच्नुपर्छ, कस्तो अवस्थामा जिउनुपर्छ भन्ने एउटा सपना कल्पना जस्तो मात्रै छ। त्यसैले उहाँ भाइको लागि जति पनि हाम्रो सहयोगीहरूले सहयोग गर्नुभयो भने अझै पनि सुन्दर जिन्दगी हामी बनाउन सक्छौँ। आज मान्छे जिउँदो हुँदा कसैले सोधिँदैन तिमीलाई कस्तो छ भनेर, के खायो भनेर सोध्दैन, तर जब मान्छे मर्छौँ तब सोध्ने गर्छौँ कसरी मऱ्यो, किन मऱ्यो आदि इत्यादि कुरा हुन्छ। र कति मान्छेले मरिसकेपछि उसको नाममा चौतारो बनाउँछ, उसको नाममा गाईदान सुनदान गरेर हरेक एउटा ओह्यातमा खर्च गरिरहेका हुन्छ मर्ने, तर जीवित हुँदा गरेका हुँदैनन्। त्यसैले उहाँ भाइको यो दुःखमा तपाईँलाई म अनुरोध गर्दछु, सक्नुहुन्छ भने सहयोग गर्नुहोस् भाइको निम्ति। अझै पनि सरकारबाट जिल्लाबाट के केसम्म हुन्छ त्यस पश्चातको उहाँको जिन्दगीको लागि अझै पनि हामी छौँ। म यो प्रतिबद्धता गर्दछु र यति बेला चाहिँ मलाई विश्वास गरेर पठाउनु भएको रकमबाट उहाँ भाइलाई मैले पक्षपात गरेको होइन, तर उहाँको अलिक परिवार भएको कारण त्यही किसिमले उहाँको परिवार त्यही किसिमले उहाँ भाइलाई चाहिँ म रु 5000 रुपियाँ दिन चाहन्छु। हजुर, म त एउटा सानो मान्छे हुँ, एउटा पात्र मात्रै हुँ, एउटा मध्यस्थ मात्रै हुँ। सायद म पनि आज बुद्धिजीवी भइदिएको भए देशको बारेमा एउटा खोक्रो आश्वासन भाषण दिएर हिँड्थेँ होला, सायद कसैलाई आज थङ्नामा सुताउने कार्य गर्दै हिँड्थ्यो होला। तर म त्यो चतुराई त्यो बाठो व्यक्ति होइन, म त्यो एउटा लाटो व्यक्ति हुँ। तर म सेवा गरेर धर्म गर्ने व्यक्ति चाहिँ अवश्य हुँ। त्यसैले आज म पनि एक दुखी, त्यसले दुःख बुझेर आज धेरैको दुःखमा साथ दिने क्रममा यहाँसम्म आउँदा हाम्रो भाइको दुःखलाई देखेर अति नै दुःख हुँदै हाम्रो सुइगारले दिनुभएको रकमबाट रु 5000 रुपियाँ छुट्याएर म दिन चाहन्छु। भाइ, तपाईँको यो दुःखमा हुन त केही पनि होइन, सरकारबाट वडाबाट जति पनि पाइराख्नु भएको एउटा सहयोगमाथि सानो एउटा इँटा थप्ने काम जस्तो भनौँ तपाईँको होइन, खर्चको निम्ति रु 5000 रुपियाँ दिन्छु, तपाईँले स्वीकार्नुहोस् है त। यो एकदमै दुःख लाग्यो भाइ है। तपाईँको अझै पनि आफ्नो मन हरेस नखानुहोस्, तपाईँको दुःखहरू अझै हामीलाई पोखाउनुहोस्, तपाईँको लागि हामी केही गर्नेछौँ। जहाँसम्म यस हाम्रो जिल्लाबाट अनि वडाबाट तपाईँले जे जति सहयोग पाउनुहुन्छ त्यसपछि तपाईँको भविष्यको लागि अवश्य पनि म छु। र यति बेला म तपाईँसँग अझै पनि कुरा गर्न चाहन्छु। अब तपाईँ जुन अब होइन सहयोग पाइराख्नु भएको छ, अन्तत अब तपाईँ के गर्ने विचार लिनुभएको छ?
म त्यस्तो अब सोचेकै छुइनँ।
सोचेको पनि छुइनँ भन्नुहुन्छ। सदैव थापेर खाएर त जिन्दगी चल्दैन नि त होइन र? तपाईँको ब्याङ्क ब्यालेन्स भएको भए पनि एउटा कुरा हुन्थ्यो। तपाईँको घडेरी छ भने भन्नुहोस् है, म तपाईँको घर बनाइदिने म लिन्छु।
गरेको छैन।
घडेरी पनि छैन।
छैन।
र वडाबाट तपाईँले अब भोलि पर्सि जग्गा दिनुभयो भने पनि घर बनाउन सक्नु भएन भने मलाई सम्पर्क गर्नुहोस् ल, म सहयोग गर्नेछु। अनि अब तपाईँको जिन्दगी होइन भोलिको दिनमा यसरी थाप्दै खाँदै त जिन्दगी चल्दैन। काम के गर्ने सोच्नुहुन्छ? काम गर्नुहुन्छ कि हुन्न?
काम गर्छु।
काम गर्नुहुन्छ। हजुर, उहाँको दुःख लगायत सम्पूर्ण अर्को दुःखलाई एकमुष्ट समेट्ने कोसिस गरिरहेको छु। र विशेष आज 9वटा घर बगाए ती परिवारहरू एकसाथ उहाँ आउन सक्नु भएन र उहाँहरूको ठाउँमा म पनि पुग्न असमर्थ नै भएँ। यहाँसम्म आउन धेरै दुःख र कठिनाइहरू सामना गरेर आइपुगेको छु। त्यसैले उहाँको एउटा पीडामा अनि उहाँको एउटा आँसु पुछ्ने काम थोरै मैले गर्ने यो मौका पाएँ। म पनि उहाँप्रति, तपाईँहरूप्रति म पनि आभारी छु, धन्यवादी छु, किन तपाईँले यो मौका दिनुभयो होइन। यो एउटा मैले कुनै पार्टीको कुनै सङ्घ संस्थाको मैले प्रचारको लागि गरेको होइन, सिर्फ एउटा व्यक्तिगत तपाईँले एउटा मानवताको हिसाबले एउटा सेवा नै धर्म भनेको तपाईँलाई थोरै सहयोग गरेको। र तपाईँ दुःखी नआउनुहोस्, आउने दिनमा पनि अझै तपाईँको हामी साथमा छौँ है त। र विशेष विशेष गरी हाम्रो सहयोगीहरू जो जो हुनुहुन्छ, जसले मलाई विश्वास गर्नुभएको छ उहाँप्रति एकदम आभार व्यक्त हुन्छु। उहाँहरूको माया साथ पाएसम्म पनि फेरि आउने दिनमा पनि यसरी तपाईँको सहयोग लिएर हरेक जिल्ला हरेक ठाउँमा गइरहेको छु र अझै पनि मेरो पाइलाहरू रोकिने छैन भन्दै अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिम विशेष क्यामेरामा दिप कुलुङ हारिम्बुङ बिदा माग्छौँ। हवस्, धन्यवाद।